बलात्कार भन्न चाहिँ मिल्दैन होइन। उसले सल्लाह नगरिकन त्यसरी ल्याएर त्यस्तो नराम्रो गरेको थियो भने उसले अलिकति पनि हामी त्यहाँ जाँदाखेरि केही शब्द बोलिदिएको थियो भनेदेखि हामीलाई खुसी लाग्थ्यो, अँ केटाले खाएको रहेछ, खाएको बेला जबरजस्ती गरेछ भन्ने हामीलाई पनि फिलिङ हुन्थ्यो। तर केटीबाट केही थिएन, मैले हकार्दा उल्टै केटालाई भेषमा तानेर हिँड्नु जुम जुम भनेर चाहिँ केटीले अनि तानेर लिएर गएको हो केटालाई।
भनेपछि यो के निचोड हामी केमा पुग्न सक्छौँ भने यो गल्ती दुवैजनाले गरे, सजाय दुवैजनाले पाउनु पर्ने हो, तर एकजनाले मात्रै पायो, यसैमा चाहिँ अलिकति चित्त बुझेन होइन?
हजुर हजुर हो, त्यसमा चित्त बुझेको छैन। गल्ती गर्नेले सजाय भोग्नुपर्छ, दुइटैको गल्ती छ, दुइटैले सजाय भोग्नुपर्छ होइन।
हजुर छ, भोग्नुपर्छ। हजुर
त्यो एउटालाई मात्रै सजाय भोगाउने, केटीको गल्ती हुँदैन भन्न पाइँदैन। गल्ती हेरेर जसको गल्ती छ त्यसलाई सजाय भोगाउने, दुइटैको छ भने दुइटैलाई भोगाउने होइन। गल्ती गर्नेले सजाय भोग्छ, पैसा तिरेर त गर्न पाएन नि त उसले होइन। तर त्यो केटीको बाउले किन त्यस्ता कुरा गरे, पैसाका कुरा होइन, के हो त्यो गल्ती भयो।
त्यो चाहिँ गल्ती भयो।
भोलि त्यस्तै हो भने त मान्छेले जहाँ पनि गल्ती गर्दा पैसा तिर्न पाइगयो नि त होइन। त्यसले गर्दा अलिकति त्यहाँ बुझ्नुपर्ने भयो, अब के हो, सल्लाहले भएको कुरा हो कि होइन नभए।
हजुर, जुन त्यो केटीको बाउले त्यो 15-16 लाख तिर्छ अनि निस्किन्छ भन्नुभयो नि, यो चाहिँ एकदमै ठुलो गल्ती हो।
हजुर
किनभने यो एकदमै भोलि गएर कसैले मान्छे मार्देला, मारेर 15-16 लाख चाहिँ तिरेर ऊ निस्किने, यो त भएन नि त।
हजुर हजुर
यसैको विरोधमा त अहिले सारा नेपालीहरू बोलिरहेको छ होइन, यस्तो खालको नहोस्, अझै भर्सक भए त फाँसीको सजायसम्म होस् भनेर त सबैले बोलेको छ नि त होइन, अहिले माग पनि त गरिरहेको छ नि।
हजुर हजुर हो गरेको छ।
तर उहाँले जुन भन्नुभयो नि, उहाँको ल ठिक छ, उहाँको छोरीमाथि अलिकति उयो भयो, करणी भयो होइन, छोरीलाई बलात्कार भयो होला, मानव छोरी बलात्कृत भयो होला, तर छोरी बलात्कृत भयो भन्दैमा चाहिँ 15-16 लाख तिर्छ नि त्यसपछि निस्किन्छ भन्नु त त्यो सोह्रैआना गलत हो नि त होइन।
हजुर हजुर 100% गलत छ होइन।
तर यहाँ के छ भने उसको छोरीको पनि त यहाँ गल्ती त देखियो नि त अहिले त होइन।
हजुर हजुर एकदम 100% छोरीको पनि गल्ती छ। त्यही दिनमा उसकै बुवाको मोबाइलबाट छोरीले उसलाई 59 चोटि फोन गरेको थियो अरे।
हजुर, ए छोरीलाई बुवाले
त्यो बाउको मोबाइलबाट छोरीले त्यो केटालाई त्यति कल गरेको थियो अरे, त्यो केटालाई
कल गरेर बोलाएको अरे।
ए भनेपछि यिनीहरूको पहिल्यैदेखि यिनीहरूको सम्बन्ध चाहिँ रहेछ।
त्यति कल थियो अरे। पछि केही मात्रामा यिनीहरू बोलेका रहेछन् होइन, केही बोल्ने रहेछन्, त्यस्तो रहेछ। त्यो कल जुन सरहरू पत्रकार सरहरू आएर कल हेर्दाखेरि 59 चोटि चाहिँ केटीले कल गरेको रहेछ केटालाई।
हजुर।
अनि त्यहाँपछि केटो 2 बजेदेखि गएर बस्ने, अनि यताउता गफ गर्ने, अनि फेरि घर आएर फेरि 4:30 बजेतिर केटो केटीको घर गएको रहेछ। घर गएर एकछिन बसेर उसको मम्मीले जाँडसाँड छानेर खाना दिएर अनि त्यहाँबाट केटो केटीसँगै गफ गर्दै यता आएको रहेछ। यता आउँदाखेरि अब केटीले चाहिँ मलाई यसले जबरजस्ती तानेर ल्यायो पुलबाटै, अनि मलाई बलात्कार गरो भनेर आरोप लगाएको छ। तर हामीहरूले त्यहाँ जाँदाखेरि केटीलाई जबरजस्ती तानेर ल्याएको, त्यस्तो केटाले जबरजस्ती गरेको व्यवहार देखिएन। केटीबाट केही शब्द ननिस्केकाले गर्दा होइन, यो कुनै पनि सल्लाहले भएको चिज हो। नभए म कसैलाई बेसल्लाहमा केही गरेँ भने त आवाज निस्किन्छ, आवाज उठ्छ।
अब यहीँ फेरि कुनै यो जङ्गल कहीँ पनि होइन कि, यो बस्तीभित्र क्या तपाईँको यो गाउँमा यो होइन, यहाँ अलिकति ठुलो आवाज कराउने बित्तिकै यहाँ संसार यहाँ सबै तुरुन्तै यहाँ त 10-15 जना मान्छे भेला हुने ठाउँ
छैन, एकदम गाउँमा हो। हजुर गाउँमा हो यो, एकदम सुनिन्छ, वरिपरि घरै घर छन् होइन,
उति माथिबाट आइहाल्छ नि सबै गरेर।
हो होइन।
अनि हरङ मान्छे बाहिर बसिरहेको थियो। प्रायः जस्तो खाना खाने टाइम भएको थियो, 8 बजेको टाइम होइन।
हजुर
अनि त्यसले गर्दाखेरि अहिले आएर केटालाई चाहिँ जबरजस्ती बलात्कार भनेर हालेछ। त्यो बलात्कार होइन, सल्लाहले भएको कुरा हो। पछि आएर चाहिँ केटालाई नराम्रो बनाउन खोजेको हो कि जस्तो हामीहरूले बुझ्यो यसमा। सर
तपाईँको सम्बन्ध केही छ कि केटा र केटीको?
हाम्रो मेरो केही छैन, म केटालाई पनि चिन्दिनँ, केटी पनि चिन्दिनँ। म
यस तपाईँहरूले त्यतिखेर
प्रत्यक्ष देखेको त।
त्यहाँ प्रत्यक्ष देखेका कुराहरू हामीहरूले बोलेको मात्रै हो।
देख्नुभएको, प्रत्यक्ष देख्नुभएको
मैले केटालाई पनि दिनु छैन, केटीलाई पनि दिनु छैन। केटो ती पुरानै मान्छे हो, पहिले पछाडि चिने मैले उसलाई होइन, सुरुमा चिनेको थिइनँ। केटी चाहिँ भर्खर बसाइ सरेर आउनुभएको रहेछ। केटा र केटीको रिलेसन चाहिँ छ अरे, आफ्नै आफन्तै
देखेको थिएन हामीले,
जस त्यो कल 59 चोटि कलले पनि बुझिन्छ नि त रिलेसन पहिलादेखि छ भनेको।
पर्नुहुन्छ। हजुर कस्तो के भनेर कल गरेको थियो केटीले, कस्तो बोलेको थियो भन्ने कुरा त त्यहाँ निस्किन्छ होला नि त होइन, हेर्दा चाहँदाखेरि।
कतै षड्यन्त्र त भएन 59 चोटि फोन गर्दा।
अब यता सुन्नुहोस् है, यो अलिकति कता कता बाउले षड्यन्त्र पो रचेको जस्तो पनि बुझियो, किनभने अब छोरीको पनि गल्ती चाहिँ हो, छोरीलाई सजाय पाउनुपर्ने ठाउँमा अब छोरालाई मात्रै सजाय छ।
हजुर हजुर हजुर
अनि अब अर्को कुरो त्यो पैसाको कुराले गर्दाखेरि कता कता बाउले अलिकति षड्यन्त्र गर्यो कि जस्तो पनि लाग्यो होइन।
हो
नभए त अब यदि रङ्गे हात पक्रेको भए त त्यस्तै खालको बाउले त ल तिमीहरू पक्रिहाल्यो, अब तिमीहरू गरिखाऊ भनेर त कतिपय त जिम्मा पनि त लागेको छ नि त होइन।
हजुर जिम्मा लाउँछ होइन।
हजुर
एक त आफ्नो आफन्त अरे होइन, उनीहरूले यताउता बुझ्न चाहन्छ कहाँनिर के भयो के गरे होइन।
हजुर।
घरमा छोरी लिएर कसैले पुर्याइदिन ल्यायो भनेर होइन। राति चाहिँ अब छोरीको बाउलाई त हामीसँग कुरै भएको थिएन, उसले बा के गरेर आयो के गरेर आएन भन्ने कुरो त उसलाई थाहा थिएन नि होइन। उसले एक्कासी उजुर हाल्नु त मिल्दैन थियो, बुझ्नुपर्ने हुन्थ्यो, नबुझिकन उसले उजुर हाल्यो होइन।
बुझ्नु भएन।
किन त्यसरी गरेको भन्दाखेरि केटा र केटीलाई सोध्यौँ हामीहरूले, दुइटै नबोलेपछि अनि मैले उजुर हालिदिएको भन्ने कुरा गर्नुभयो केटीको बुवाले होइन। तर अब के हो मेन कुरा,
अब होइन, दुइटै नबोलेपछि ल उजुर हालेपछि त दुवैजनाले हिरासतमा लानुपर्ने हो नि त।
हजुर दुवैजनालाई हिरासतमा लगेर केटीलाई चेक गरेर होइन, हो केटाले गल्ती गरेको रहेछ, एउटा जबरजस्ती नगरे पनि गल्ती गरेछ, गल्तीको सजाय केटाले भोग्छ, तर त्यो गल्ती हो कि होइन, कुन सत्य हो कुन गल्ती हो भनेर छुट्याउनु पर्ने थियो होइन। अहिले केटो चाहिँ हिरासतमा, केटी चाहिँ यहाँ मजाले घरमा बसेको छन् होइन। त्यो हुँदाखेरि अलिकति अन्याय भयो कि केटामाथि भन्ने लाग्यो हामीलाई चाहिँ।
दर्शकबिन, हामी यो जुन मा'मा र भा'न्जीको सम्बन्धको विषयमा कुरा गरिरहेका थियौँ, जो प्रत्यक्षदर्शी दाईहरू हुनुहुन्छ यहाँनिर, म उहाँको कुराहरू मैले राखिसकेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? कतै केटा केटीको जुन बुवा छ उहाँले फसाउन खोजेको त होइन, या केटीले फसाउन खोजेको, या केटाको गल्ती छ, या केटीको गल्ती छ, या दुवैजनाको गल्ती छ? तपाईँको विचार कस्तो के लाग्छ? तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा छोड्नु होला भन्दै आजको यस बसाइबाट म खिलराज देवान बिदा हुन चाहेँ। हस्, नमस्ते।